हाम्रो अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यौँ। झन्डै 6% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरिकन विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई 10औं स्थानमा पुर्याउन हामी सफल भएका थियौँ। दुईवटा कारणले त्यो यात्रा रोकियो। पहिलो कारण थियो कोभिड महामारी, दोस्रो कारण थियो नेकपा भित्रको अन्तरसङ्घर्ष, कलह र नेकपा एमाले पार्टीको विभाजन, जसका कारणले गर्दाखेरि आज मुलुकमा विकास र समृद्धिको हाम्रो यात्रा रोकिएको अवस्था छ। त्यसलाई फेरि अगाडि बढाउनका लागि हामीले सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। मुलुकको विकास र समृद्धिमा राजनीतिक परिवर्तनको यात्रामा धेरै दलहरू मिलेर एउटै प्रहारको निशाना बनाउन सकिन्थ्यो, तर विकास र समृद्धिको यात्राका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्ने गर्दछ। दुनियाँका विकसित मुलुकहरूका अभ्यास र अनुभवलाई हेर्ने हो भने तीनवटा कुरा विकास र समृद्धिका लागि अपरिहार्य छन् भनेर मान्ने गरिन्छ। पहिलो कुरा हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो कुरा हो बलियो राजनीतिक दल, स्ट्रङ पोलिटिकल पार्टी। तेस्रो कुरा हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा कुराहरू सुनिश्चित गर्न सकियो भने मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन सकिन्छ। र म तपाईँहरूलाई बताउन चाहन्छु, यो सामर्थ्य नेपालका अरू कुनै राजनीतिक दलहरूमा होइन, नेकपा एमाले पार्टीसँग त्यो सामर्थ्य छ र त्यस अर्थमा हामी नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। तर त्यसका लागि हाम्रा सामु तीनवटा चुनौतीहरू छन्। पहिलो चुनौती हो भनेको राजनीतिक अस्थिरता र सामाजिक अराजकता। जबसम्म हामीले राजनीतिक अस्थिरतामाथि विजय हासिल गर्न सक्दैनौँ, सामाजिक अराजकतामाथि विजय हासिल गर्न सक्दैनौँ, देश निर्माणको हाम्रो आकाङ्क्षा पुरा हुन सक्दैन। त्यो पक्षलाई आत्मसात गरिकन अब हामीले हाम्रो समाजलाई अनुशासित समाजका रूपमा अगाडि बढाउने हो भने हाम्रा मौलिक संस्कृतिहरूको जगमा समाजलाई, स्वच्छन्द समाजलाई अनुशासित समाजका रूपमा रूपान्तरित गर्नका लागि हाम्रा संस्कृतिहरूलाई हामीले हाम्रो देशको एकताको आधारका रूपमा रूपान्तरण गर्न सक्नुपर्दछ। अर्कोतर्फ पछिल्लो समयमा हाम्रो मौलिक संस्कृतिमाथि निरन्तर प्रहार भइरहेको छ, आक्रमण भइरहेको छ। र म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो मौलिक संस्कृतिमाथिको प्रहारले राष्ट्र कमजोर हुन्छ भन्ने कुरालाई बुझेर यो संस्कृतिमाथि प्रहार गर्ने तीन प्रवृत्तिमाथि हामीले विजय हासिल गर्नु जरुरी छ। पहिलो प्रवृत्ति हो जातीय अतिवाद। जातीय अतिवादले हाम्रो मौलिक संस्कृतिलाई कमजोर पारिरहेको छ। दोस्रो प्रवृत्ति हो धार्मिक अतिवादले हाम्रो जुन प्रकारको मौलिक संस्कृति छ, धार्मिक अतिवादले, भारतीय पन्थ सम्प्रदायको प्रभावले हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाइरहेको छ। यो पक्षलाई हामीले आत्मसात गरिकन मौलिक संस्कृतिको जगेर्ना गर्न सक्नुपर्दछ। तेस्रो पक्ष हो धर्मान्तर, जसले हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाइरहेको छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब सिङ्गो राष्ट्रले आफ्नो मौलिक संस्कृतिलाई जगेर्ना गर्न सक्नुपर्दछ। दुःखको कुरा, सुदूरपश्चिमका नागरिकहरूले काठमाडौँ टुडीखेलमा आयोजना गरेको गौरा पर्व, सांस्कृतिक पर्वमा जुन प्रकारको हुलहुज्जत गर्ने प्रयास भयो, सांस्कृतिक पर्वलाई राजनीतिकरण गर्ने जुन प्रकारको प्रयास भयो, त्यो वास्तवमा भन्ने हो भने नेपालको मौलिक संस्कृतिमाथिको हमला हो भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। संस्कृतिमाथि एक प्रकारले हमला गर्ने त्यस प्रकारका प्रवृत्तिहरू, अतिवादी प्रवृत्तिहरूबाट हामीले हाम्रो समाजलाई जोगाउन सक्नुपर्दछ। हाम्रा युवाहरू त्यस प्रकारको गलत प्रवृत्तिका शिकार नहुन् भन्ने कुरामा हामीले सचेत बनाउन सक्नुपर्दछ। कुनै पनि समृद्ध राष्ट्र बनाउनका लागि समृद्ध संस्कृतिको आवश्यकता पर्दछ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ। त्यस अर्थमा सुदूरपश्चिमको आफ्नै गौरवपूर्ण परम्परामाथि, गौरवपूर्ण संस्कृतिमाथि जुन प्रकारको हिलो छ्याप्ने दुष्प्रयत्न भयो, त्यसप्रति सुदूरपश्चिमका जनताहरू सचेत र जागरुक हुनुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेपालको आफ्नो सांस्कृतिक धरातल र परम्पराका हिसाबले भन्ने हो भने तीनवटा सांस्कृतिक मान्यताबाट नेपालको आफ्नो मौलिक संस्कृतिको जग खडा भएको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। पहिलो सांस्कृतिक मान्यता हो प्रकृतिको उपासना। नेपालका थुप्रै समुदायहरू प्रकृतिको उपासकका रूपमा रहेका छन्।
प्रकृतिको पूजकका रूपमा रहेका छन् र हाम्रो संस्कृतिको एउटा परम्पराका रूपमा प्रकृति पूजाको परम्परा रहेको छ। दोस्रो परम्परा मातृशक्तिको उपासनाको परम्परा। खास गरी हामी झुलागाडदेखि चिवा बन्जाङसम्मको समृद्धिका लागि सङ्कल्प यात्रा गर्ने क्रममा पश्चिमका थुप्रै सांस्कृतिक मठ मन्दिरहरू बाटोमा पर्दथे, हामीले अवलोकन गऱ्यौँ र त्यहाँ स्वाभाविक रूपमा एउटा विरासत, सुदूरपश्चिमको विरासत, मातृशक्तिको उपासनाको विरासतको परम्परालाई हामीले प्रत्यक्ष रूपमा नजिकबाट अनुभूत गर्ने मौका प्राप्त गरेका थियौँ। मातृशक्तिको उपासना नेपाली संस्कृतिको एउटा अत्यन्त सुन्दर पक्ष हो, जसले मातृशक्तिलाई समाजमा सम्मान गर्ने, आदर गर्ने परम्पराको पैरवी गर्दछ। त्यो अर्थमा पनि हामीले नेपाली संस्कृतिको आधारका रूपमा रहेको मातृशक्तिको उपासना सुदूरपश्चिमका पीठहरूमा जुन रूपमा देख्ने गरिन्छ, त्यसले मलाई लाग्दछ नेपालको संस्कृतिको एउटा केन्द्रका रूपमा सुदूरपश्चिम रहेको छ भन्ने कुरालाई त्यसले पुष्टि गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो परम्परा भनेको शैव संस्कृतिको परम्परा, जसलाई हामी किराँत संस्कृति भनेर भन्ने गर्दछौँ। जुन परम्पराले नेपाली समाजमा एक प्रकारले भन्ने हो भने विविधतालाई एकतामा जोड्ने शैव संस्कृतिको एउटा प्रवर्धन गरेको छ। नेपाल राष्ट्र दुनियाँमा उपनिवेशको युगको समयमा पनि कसैको उपनिवेश नभएको एउटा स्वतन्त्र राष्ट्रका रूपमा किन रहन सक्यो भनेर भन्दाखेरि यो समाजमा सबै प्रकारका जात जातिहरू, भाषा, संस्कृतिलाई जोड्ने एउटा सांस्कृतिक परम्परा थियो, जसलाई हामी शैव संस्कृति वा किराँत संस्कृतिका रूपमा बुझ्ने गर्दछौँ। त्यो सांस्कृतिक परम्पराको एउटा महत्त्वपूर्ण पक्षका रूपमा सुदूरपश्चिमले गौरा पर्वलाई आफ्नो सांस्कृतिक परम्पराका रूपमा जीवन्त रूपमा राखेको छ। त्यस अर्थमा आज नेपाली समाजको एउटा तागत के हो त भन्दाखेरि नेपाली समाजको मौलिक संस्कृति हो भन्ने पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ। तर पछिल्लो समय नेपाली समाजमा एक प्रकारका चुनौतीहरूका चाङहरू लागेका छन्। वास्तवमा भन्नुहुन्छ भने हामीले 62-63 को परिवर्तन पछाडि नेपाली समाजलाई नयाँ युगतर्फ अगाडि बढाउने कुराका सन्दर्भमा नेकपा एमालेको नेतृत्वमा जुन प्रकारका पहलहरू अगाडि बढाएका थियौँ, चाहे त्यो स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा, चाहे विकास र समृद्धिको प्रश्नमा, चाहे मुलुकको सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्ने प्रश्नमा हामीले एउटा नमुना कामको थालनी गरेका थियौँ र यो देशलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने कुराहरूमा महत्त्वपूर्ण पाइला चालेका थियौँ। म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।